नेसनल टिममा चाहिँ रिप्रेजेन्ट गरेर देखाउँछु भन्नु पऱ्यो। यो चाहिँ एउटा ढोका मात्रै हो। त्यो ढोकामा छिर्नको लागि जहिले तपाईँहरू चाहिँ म गर्न सक्छु भन्ने एउटा एक प्रकारको चाहिँ दृढ सङ्कल्प चाहिँ हुनुपर्छ र सुदूरपश्चिमलाई म चिनाउँछु, सुदूरपश्चिमको नाम मैले इन्टरनेसनल एरिनामा राख्छु भन्ने खालको एउटा इच्छा शक्ति चाहिँ हुनुपर्छ। जुन प्रकारले आज रोयल्स सुदूरपश्चिम रोयलले जुन प्रकारको एउटा अपर्च्युनिटी दिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले सही तरिकाले सदुपयोग गर्नुहोस् र इन्टरनेसनल एरिनामा सुदूरपश्चिमलाई कसरी चिनाउनुपर्छ भनेर तपाईँहरू अगाडि बढ्नुपर्छ। र सुदूरपश्चिम भनेको चाहिँ उर्वरा भूमि हो, खेलकुदको उर्वरा भूमि हो। जहाँ सके जाओस्। अहिले म नेसनल टिम प्रिपरेसनमा र खेलकुद परिषदमा डाइरेक्टर छु। त्यहाँ यसो हेर्दाखेरि भलिबलमा सुदूरपश्चिम, क्रिकेटमा सुदूरपश्चिम, कबड्डीमा सुदूरपश्चिम, आर्मी पुलिस सशस्त्र जहाँ जाउँ सुदूरपश्चिम। किनभने सुदूरपश्चिम चाहिँ बलियो चाहिँ खेलाडीहरू छ, किनभने यो माटो नै बलियो छ, यो धुलो माटो यो हाम्रो परिवेश नै एकदमै बलियो छ। र त्यो बलियो हुनको लागि जुन प्रकारको यो म्यानेजमेन्ट टिमले चाहिँ अगाडि बढाइदिएको छ, अपर्च्युनिटी दिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ क्याच गर्नुपर्छ।
यस्तो राम्रो काम भइरहेछ क्रिकेटमा। पहिला हेर्ने हो भने केही पनि थिएन, अब अहिले हेर्दाखेरि सबै कुराबाट आइरहेछ भनेपछि प्लेयरहरूले पनि अब अलिकति जिम्मेवारी भएर र डिसिप्लिनमा भएर खेल्ने हो भने चाहिँ केही कुरा पनि टाढा छैन भन्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ सबैले मिहिनेत गरौँ। अब ट्यालेन्ट हन्टमा जो पनि आउनु भएको छ, प्रेसर होइन, आफ्नो इन्जोय गर्नु पऱ्यो गेमहरूको लागि चाहिँ। इन्जोय गऱ्यो भने सक्सेस रेट हाई हुन्छ होइन। अब त्यसले गर्दा चाहिँ अब इन्जोय गर, ट्रेनिङ अब मेरो सिलेक्सन हुन्छ हुँदैन भन्ने कुरा सोच्ने नै होइन कहिले पनि। त्यो सोच्न थाल्यो भनेपछि चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यसले गर्दा अब जो पनि पढ्नुहुन्छ, पढ्नेलाई चाहिँ बधाई छ होइन। अब नपढ्नेलाई पनि अब त्यो अब रिसाउनु पर्ने, उ गर्नुपर्ने, सिरियस हुनुपर्ने कुरै छैन। अर्कोचोटिको लागि फेरि ट्राई हुन्छ, त्यसमा सपोर्ट त्यसमा गरे पनि भइहाल्छ, अझ ट्राई गरे हुन्छ। र अब सपोर्ट गरौँ सुदूरपश्चिमलाई, नेपाल क्रिकेटलाई होइन, एनपिएललाई।
सुदूरपश्चिम रोयल्स फ्यामिलीलाई धनगढी सिटी अफ क्रिकेटमा स्वागत गर्न चाहन्छु। सुदूरपश्चिम रोयल्सले धनगढीलाई मात्र होइन, सिङ्गो सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दै पहिलो संस्करणको एनपिएलमा जाँदै हुनुहुन्छ र पहिलो संस्करणको विजेता हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर खेलाडीहरूको लागि यो चाहिँ राम्रो प्लेटफर्म हो। हामी सबैजना सुदूरपश्चिम रोयल्समा ओनरदेखि लिएर सबै भनौँ न होल टिम सबैजना लाग्नु भएको भनेको खेलाडीहरूको लागि नै हो। सबै केन्द्रबिन्दुमा भनेको खेलाडी नै हो र खेलाडीले क्रिकेटमा लागिसकेपछि र ठुलो सपना लिएर अगाडि बढ्नुपर्छ। अब हामीले विश्वकप खेल्ने मात्र भन्ने लक्ष्य लिएर होइन, अब नेपालले विश्वकप जित्नुपर्छ भन्ने लक्ष्य लिने हो र त्यसको लागि चाहिँ यहीँबाट सुरु हुन्छ एउटा स्टोरी। हामीले जब सपना लिएर, उद्देश्य लिएर, ठुलो गोल लिएर हिँड्छौँ, हामी त्यहाँ पुग्छौँ अवश्य पनि। सबै खेलाडीहरूले चाहिँ त्यसको यो प्लेटफर्मलाई चाहिँ उपयोग गर्नुहोस्। जो जो पढ्नुहुन्छ अल the best, जो पढ्नुहुन्न त्यसले फेरि मेहनत गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्। यो कम्पिटिसनको लेभल देशभरि नै यो किसिमको जब हुन्छ तब हामीले चाहिँ वर्ल्ड क्लास खेलाडीहरू पाउने हो। र खेल टिममा चाहिँ वर्ल्ड क्लास खेलाडीहरू 14-15 जना भएपछि विश्वकप जित्न धेरै ठुलो कुरो पनि होइन। र त्यसको लागि हामीले चाहिँ नेपालको लागि मात्र होइन, हामीले अब सरकारको एउटा प्रोजेक्ट छ सुदूरपश्चिममा थाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम, हामी स्पोर्ट्स भिलेजै तयार गर्दैछौँ। सरकारले नेतृत्व गरिरहेको छ र मलाई नै जिम्मेवारी सरकारले दिनुभएको छ। अहिले हामीले अहिले एउटा त्यसको डिपिआरको फेज पनि कम्प्लिट गरेका छौँ र भोलिको हामीले त्यो स्टेडियम बनाउने भनेको हाम्रो पनि लक्ष्य त्यो स्टेडियम बनाएर भोलि सुदूरपश्चिम रोयल्सको लागि त होम गेम त हो, हामी त्यसको लागि त्यो हो, नेपालको लागि पनि हो। र हाम्रो त्यो लक्ष्य भोलि आएर यहाँ धनगढीमा चाहिँ विश्वकप आयोजना गर्ने भन्ने हाम्रो मेन गोल।
कसले चिनायो त देश? यही सोच्नु होला र खेल्नु होला। अरू चाहिँ नेता त कसैले चिन्दैन, त्यहाँको राष्ट्रपति को, प्रधानमन्त्री को चिन्दैन, एउटा मेसीलाई चिन्छौँ, अर्जेन्टिना तपाईँ चिन्छौँ। केले चिनायो त? खेल।